नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा भेरिएन्स र कोफिसिएन्ट अफ भेरिएसनलाई क्याल्कुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने अथवा कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले भेरिएन्स भनेको योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ र त्यसै गरी कोफिसिएन्ट अफ भेरिएसन पनि हामीले योभन्दा अघिकै भिडियोमा यसको कन्सेप्टको बारेमा बुझिसकेका छौँ। र आज हामी फर्मुला कस्तो हुन्छ भेरिएन्स क्याल्कुलेट गर्न र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न फर्मुला कुन युज गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन सिग्माको स्क्वायर हो। यसरी सिग्मा स्क्वायर लेखियो भने त्यसलाई भेरिएन्स भन्छौँ। र भेरिएन्स क्याल्कुलेट गर्नलाई हामीले सुरुमा स्ट्यान्डर्ड डेभिएसनलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ। र standard deviation individual series, discrete series र त्यसै गरी कन्टिन्युस सिरिज, तीनवटा सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सकिन्छ। र हामीलाई डेटा इन्डिभिजुअल सिरिजको दिएको छ वा डिस्क्रिट सिरिज दिएछ वा कन्टिन्युस सिरिज दिएछ, त्यसको आधारमा नै हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला लगाउँछौँ। र त्यो स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त्यसलाई स्क्वायर गरियो भने यसले भेरिएन्सको भ्यालु दिन्छ। र इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न हामीसँग sigma is equals to root under summation x square by n minus summation x by एनको whole square यो फर्मुला छ। त्यसै गरी अर्को formula root under summation x square by n minus x बारको square, त्यसै गरी root under summation x minus x बारको whole square divide by n, यो फर्मुला हामी युज गर्छौँ। र यिनीहरू तिनटै फर्मुला डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने फर्मुलाहरू हो। र जसमा यो सिम्बलले समेसन भन्ने बुझाउँछ र समेसनको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। र एक्स भनेको भेरिएबलको भ्यालु हो यहाँ दिएको यो एक्स भनेको, र त्यसै गरी एन भनेको नम्बर अफ अब्जर्भेसन हो र एक्स बार भनेको मिन हो, जसलाई क्याल्कुलेट गर्न हामी इन्डिभिजुअल सिरिजमा समेसन एक्स बाई एन यो फर्मुला युज गर्छौँ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा सर्टकट मेथडबाट पनि निकाल्न सकिन्छ इन्डिभिजुअल सिरिजमा। र त्यसको लागि root under summation d square by n minus summation d by एनको whole square यो फर्मुला हामी लगाउन सक्छौँ। तपाईँहरूलाई जुन सजिलो लाग्छ सर्टकट मेथड अथवा डाइरेक्ट मेथड, जुन मेथडबाट सजिलो लाग्छ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न त्यो फर्मुला युज गर्न सक्नुहुनेछ। र एक्जाममा तोकेरै सोध्यो सर्टकट मेथडबाटै निकाल भन्यो अथवा डाइरेक्ट मेथडबाटै निकाल भन्यो भने त्यही अनुसारको फर्मुला लगाउनु पर्ने हुन्छ, नभए कुनै कम्पलसरी छैन। तपाईँहरूलाई जुन सजिलो फर्मुला युज गर्न सजिलो हुन्छ त्यही फर्मुलालाई तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी यो सर्टकट मेथडमा हामी डी को युज गर्छौँ। डी भनेको deviation taken from assumed mean हो, यसलाई एक्स माइनस ए पनि लेख्ने गरिन्छ। र ए भनेको एजुम मिन हो र एजुम मिनको कन्सेप्ट मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढाउँदाखेरि त्यो भिडियोमा भनेको छु, त्यसलाई हेर्नुहोला। र एजुम मिन भनेको हाम्रो डिस्ट्रिब्युसनको सेन्टरतिरको एउटा भ्यालु हो, जसलाई मिनको रूपमा हामी लिन्छौँ, तर त्यो एक एक्ज्याक्ट मिन भन्ने हुँदैन। र त्यही मिनको हेल्पबाट हामी एक्ज्याक्ट मिन पत्ता लगाउँथ्यौँ इन्डिभिजुअल सिरिजमा सर्टकट मेथडको एप्लाई गर्दाखेरि। र त्यसै गरी डिस्क्रिट सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न हामीसँग डाइरेक्ट मेथड र सर्टकट मेथड अथवा चेन्ज अफ ओरिजिन मेथड दुईवटा मेथड छ। र डाइरेक्ट मेथडमा स्ट्यान्डर्ड डेभिएसन भनेको root under summation fx square by n minus summation fx by एनको whole square यो छ। त्यसै गरी अर्को formula root under summation fx square divide by n minus x बारको square यो लेख्ने चलन छ। र root under summation f x minus x बारको square divide by an यो फर्मुला पनि तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न युज गर्न सक्नुहुन्छ डाइरेक्ट मेथडको लागि। र यसमा एक्स भनेको भेरिएबल भ्यालु हो र एफ भनेको फ्रिक्वेन्सी हो र एक्स बार भनेको मिन हो। र मिन निकाल्न जहिले पनि summation FX by N discrete सिरिजमा यो फर्मुला युज गर्छौँ, किनभने यसमा फ्रिक्वेन्सी आएको हुन्छ। र इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा फरक भनेको यही फ्रिक्वेन्सीको कारणले हो। र यहाँ एक्स बार भनेको समेसन एक्स बाई एन थियो भने यसमा summation FX divide by N छ र एफ र एक्सलाई मल्टिप्लाई गरिन्छ मिन निकाल्न। र त्यसै गरी एन भनेको नम्बर अफ अब्जर्भेसन हो र यो सिम्बोल समेसनको हो, यसले चाहिँ भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझाउँछ। र यो थियो डाइरेक्ट मेथडमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने तरिका डिस्क्रिट सिरिजको लागि। त्यसै गरी हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सर्टकट मेथड अथवा चेन्ज अफ ओरिजिन मेथडबाट यो फर्मुला युज गर्छौँ। Sigma is equals to root under F D square by N minus summation FD by एनको whole square. यहाँ हामीले क्यापिटल एन युज गरेको छौँ, इन्डिभिजुअल सिरिजमा स्मल एन युज गरेको छौँ। र डी भनेको डेभिएसन हो, एक्स माइनस ए भनेको अब्जर्भेसनको भ्यालु अथवा भेरिएबलको भ्यालु माइनस एजुम मिन, एजुम मिन भनेको त्यस्तो खाले भ्यालु डिस्ट्रिब्युसनको जुन मिडलबाट लिइन्छ र जसको हेल्पबाट हामी डेभिएसन निकाल्न सक्छौँ। र त्यसै गरी कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीसँग root under F x minus x बारको square divide by an छ। त्यसै गरी root under F x square divide by N minus summation FX by एनको whole square छ। र त्यसै गरी root under summation FX square divide by N minus x बारको square. यो डाइरेक्ट मेथडबाट कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्यालकुलेट गर्ने तरिका हो। र यसमा ध्यान दिनुपर्ने कुरा भनेको यो एक्स भनेको मिड भ्यालु हो र हाम्रो डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि फर्मुला उस्तै नै छ, तर फरक के भन्दाखेरि यो एक्स जुन छ यो भनेको मिड भ्यालु हो कन्टिन्युस सिरिजको लागि। र जहिले पनि कन्टिन्युस सिरिजमा एक्स आउने बित्तिकै त्यो हाम्रो मिड भ्यालु हो भन्ने बुझ्नुपर्छ। र यदि दिएको छैन भने मिड भ्यालु हामीले जहिले पनि निकाल्नै पर्ने हुन्छ। र मिड भ्यालु भनेको lower limit plus upper limit divide by 2 अथवा लोवर लिमिट र अप्पर लिमिटको एभरेज लिने हो भने त्यसले मिड भ्यालु दिन्छ। एकदमै सजिलो छ। मैले अरू भिडियोहरूमा प्रब्लम गराउँदाखेरि मिड भ्यालुलाई बुझाएको छु, त्यो भिडियोहरू हेर्नुहोला। र त्यसै गरी अब स्टेप डेभिएसन मेथडबाट पनि हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजको लागि। यसमा स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्न हामी यो फर्मुला युज गर्छौँ। Sigma is equals to root under summation FD dash square by N minus summation FD dash by एनको whole square into H. र यसमा एक्स बार भनेको मिन हो र समेसन एफएक्स बाई एन यसरी मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र यो एक्स भनेको जहिले पनि मिड भ्यालु हो क्लास इन्टरभलको कन्टिन्युस सिरिजको लागि। र त्यसै गरी एन भनेको नम्बर अफ अब्जर्भेसन र त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी हो। र डी ड्यास जुन छ त्यो भनेको डेभिएसन एक्स माइनस ए भनेको डेभिएसनलाई विथ अफ क्लास इन्टरभलले डिभाइड गऱ्यो भने डी ड्यास हामी क्यालकुलेट गर्न सक्छौँ। यही नै हो change of origin and scale अथवा यसलाई नै स्टेप डेभिएसन मेथड भन्छौँ। र एक्स भनेको mid value of class interval हो र ए भनेको एज्युम मिन र एच भनेको यो क्लास इन्टरभलको विथ अथवा डिफरेन्स हो। र यो नै थियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने तरिकाहरू, फर्मुलाहरू। विभिन्न सिरिज दिँदाखेरि हामीलाई डाटा कस्तो फर्ममा दिन्छ त्यही अनुसार हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिसकेपछि हामीले त्यसलाई स्क्वायर गर्छौँ, त्यो नै हाम्रो भेरिएन्स हो। र हामीलाई भेरिएन्स निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्नुपर्ने हुन्छ र हामीलाई भेरिएन्स पत्ता लगाउन हामीले जहिले पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्ने हुन्छ। र यिनीहरू यहाँ माथि इन्क्लुडेड सबै फर्मुलाहरू हुन्। र त्यसै गरी अब कोफिसिएन्ट अफ भेरिएसन जसलाई सिबी पनि भन्छौँ सर्टकटमा, यो निकाल्न हामी CV is equals to sigma by x bar into 100 यो फर्मुलाको युज गर्छौँ। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो जुन हामीले यहाँ माथि क्यालकुलेट गर्नलाई फर्मुलाहरू लेखिसकेका छौँ। र यही फर्मुला आधारमा हामी सिग्मा निकाल्छौँ। र त्यसै गरी एक्स बार भनेको मिन हो, डिस्ट्रिब्युसनको मिन। र मिन निकाल्न हामीलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा मिन निकाल्न X bar is equals to summation X by N यो फर्मुला युज गर्छौँ इन्डिभिजुअलको लागि। त्यसै गरी डिस्क्रिट सिरिजको लागि summation FX divide by N र कन्टिन्युस सिरिजको लागि X bar is equals to summation FX by N अथवा समेसन एफएम बाई एन। र यसमा एक्स भनेको जहिले पनि मिड भ्यालु भनेर बुझ्नुपर्छ कन्टिन्युस सिरिजको लागि। र यो डाइरेक्ट मेथडबाट मिन क्यालकुलेट गर्ने तरिका भयो यी सबै, यो यो यो। र त्यसै गरी इन्डाइरेक्ट मेथडबाट पनि हामी मिन क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि X bar is equals to A plus summation D by N यो इन्डिभिजुअल सिरिजको लागि हो। र त्यसै गरी X bar is equals to A plus summation FD by N यो डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि X bar is equals to A plus summation FD dash by N into H यो मिन क्यालकुलेट गर्ने तरिका भयो। र यसमा एक्स भनेको इन्डिभिजुअल सिरिजको लागि भ्यालु अफ भेरिएबल र कन्टिन्युस सिरिजमा एक्स भनेको चाहिँ जहिले पनि mid point of class interval, यो चाहिँ सम्झिनुपर्छ। र स्मल एन भनेको number of observation for individual series, A भनेको एज्युम मिन र त्यसै गरी डी भनेको डेभिएसन हो, जसलाई भेरिएबलको भ्यालु माइनस एज्युम मिन गर्दाखेरि हामीले निकाल्न सक्छौँ। र एफ भनेको फ्रिक्वेन्सी हो र त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन र एच भनेको क्लास इन्टरभलको विथ हो। र डी ड्यास निकाल्ने फर्मुला भनेको x minus A by H भनेको डेभिएसनलाई क्लास इन्टरभलको साइजले डिभाइड गर्दा डी ड्यास हामी क्यालकुलेट गर्न सक्छौँ। र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीले बुझ्नै पर्ने स्टेप भनेको सिग्मा निकाल्न पर्यो सुरुमा र मिन निकाल्न पर्यो र त्यसलाई 100ले डिभाइड गर्ने बित्तिकै कोफिसिएन्ट अफ भेरिएसन निक्लिन्छ। एकदमै सजिलो छ यो फर्मुला सम्झन र यही फर्मुलाको युज गरेर हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। सिबी is equals to यो फर्मुला। र स्ट्यान्डर्ड डेभिएसन हामीले कसरी क्यालकुलेट गर्ने विभिन्न सिरिजहरूमा हामीलाई डाटा प्रोभाइडेड डाटाबाट कसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने हामीले यहाँ माथि चर्चा गरिसक्यौँ। र इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा छुट्टा छुट्टै तरिकाले हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई भेरिएन्स क्यालकुलेट गर्न जहिले पनि स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, यो कुरा बुझ्नु पर्यो। र त्यसै गरी कोफिसिएन्ट अफ भेरिएसनको लागि स्ट्यान्डर्ड डेभिएसन र मिन चाहियो। यसको भेरिएन्सलाई क्यालकुलेट गर्न सिग्मा चाहियो र यसलाई स्क्वायर गऱ्यो भने हामीले भेरिएन्स पाउँछौँ। र कोफिसिएन्ट अफ भेरिएन्सको लागि सिग्मा चाहियो र एक्स बार चाहियो र त्यसलाई 100ले मल्टिप्लाई गर्नुपर्छ। यति दुईवटा कुरा चाहिँ तपाईँहरूले सम्झिनै पर्ने हुन्छ र बाँकीको फर्मुलाहरू याद गर्नै पर्ने हुन्छ। सबै फर्मुला याद गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई क्वेसन जाँचमा मेथड तोकेरै सोद्धाखेरि डाइरेक्ट मेथड अथवा सर्टकट मेथड अथवा स्टेप डेभिएसन मेथड त्योबाट सोध्यो भने तपाईँले त्यही फर्मुला लगाउनु पर्ने हुन्छ। र केही पनि भनेन भने तपाईँहरूले जुन फर्मुला लगाउँदा पनि हुन्छ। एकदमै सजिलो छ यो फर्मुलाहरू याद गरेर भेरिएन्स निकाल्न स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीले स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्नुपर्छ भन्ने कुरा, यो कुरा चाहिँ सधैँ ख्याल गर्नुपर्छ तपाईँहरूले। एकदमै सजिलो छ, हेर्नुहोला यो भिडियोलाई, बुझ्नुहोला, एकदमै सजिलो छ। र तपाईँहरूलाई कुनै कन्फ्युजन हुन्छ यो भिडियो हेर्दा अथवा अरू भिडियो हेर्दा कन्फ्युजन भएको छ भने हामीलाई सम्झन सक्नुहुन्छ। र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू, कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।